हेलो, नमस्कार है सबैजनालाई। आज फेरि धेरै महिनापछि भन्नाले रोमानिया आएको 5 महिना हुन लाग्यो, लगभग 3.5 महिनापछि एउटा भ्लग बनाऊँ भनेर सानो थोरै जानकारीको लागि आफूले गरेको अनुभव तपाईँहरूलाई सुनाउन गएको। मैले चाहिँ के अनुभव गरेँ मेन कुरा त भनेदेखि जति पनि रोमानियामा आउँदै हुनुहुन्छ, रोमानिया आउन चाहनुहुन्छ तपाईँहरू सबैको लागि है, जुन तपाईँहरू मेन पावरमा एप्लाई गर्नुहुन्छ नि त्यहाँ सोध्नु है। के सोध्नु भनेदेखि कम्पनी कुन कम्पनी हो, कहाँको मान्छेको कम्पनी हो, जस्तै अब रोमानियन मान्छेको कम्पनी हो कि अरू कुनै जर्मन, अमेरिका यतातिरको मान्छेहरूको कम्पनी हो भने तपाईँहरूले सेवा सुविधा जति रोमानियन पिपुल्सहरूलाई पाउनुहुन्छ नि, पिपुलहरूलाई त्यति नै पाउनुहुन्छ कि हामीले त्यति नै पाउँथ्यौँ। एटलिस्ट अब अहिले चाहिँ त्यति छैन कि। हाम्रो चाहिँ के भइरहेको भने यो चाहिँ टर्कीको मान्छेको रहेछ कम्पनी, अनि त्यही माथि पनि मुसलमान, अनि त्यो भएको भएर यहाँ जति पनि पाउने सेवा सुविधाहरू हुन्छ नि, जस्तै अब चाडपर्वको छुट्टीहरूदेखि लिएर न्यु इयरको कति अब यहाँ लगभग न्यु इयर र अनि क्रिसमसको गरेर त्यत्रो छुट्टी पाइँदो रहेछ, हामीलाई त छुट्टी नै दिँदैन। अनि यही रोमानियन मान्छेहरू लेडिजहरू हुनुहुन्छ है, हाम्रो कम्पनीमा काम गर्ने लगभग 200-300 जना लेडिज रोमानियन हुनुहुन्छ, उहाँहरूले चाहिँ छुट्टी पाउनुहुन्छ। उनीहरूको लागि चाहिँ स्पेसल छ, चाडपर्वहरू केही भयो भने छुट्टी दिइहाल्छ। हामीलाई चाहिँ दसैँमा नि बल्ल बल्ल माग्दा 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 एक दिन र आधाको छुट्टी दिएको थियो, त्यो पनि बल्ल बल्ल। अनि छुट्टी नै दिन नखोज्ने। अनि ड्युटी टाइम पनि प्रायः कम्पनीहरूमा चाहिँ 8 घन्टाको रहेछ कि, अनि हाम्रो चाहिँ यो सिलाइमा पनि कि सिलाइमा पनि एक दुई ठाउँमा बुझेको मैले 8 घन्टाको ड्युटी रहेछ। अनि शनिबारको पनि काम गऱ्यो भनेदेखि शनिबार अब आइतबार छुट्टीमा काम गऱ्यो भने डबल पैसा दिँदो रहेछ कि, जस्तै अब शनिबार गऱ्यो भने 200 रुपियाँ, छुट्टीको दिन हो नि त, अनि आइतबार गर्दा पनि 200 रुपियाँ। तर हाम्रो चाहिँ त्यो छैन कि, हाम्रो चाहिँ जम्मा एक दिन र आधा भनौँ न, शनिबार 3 बजीसम्म काम लाउँछ, अनि आइतबार छुट्टी छ। अनि काम पनि 10.5 घन्टाको छ, खानाको टाइम आधा घन्टा छुट्याएको छ। अनि ब्रेक टाइम जुनसुकै कम्पनीमा 15 मिनट छ, हाम्रो कम्पनीमा 15 मिनट छैन, 10 मिनट छ। अनि त्यसमाथि सेवा सुविधा त्यही के, मेन त सेवा सुविधै छैन कि, जति पनि रोमानियन लेडिजहरूलाई दिन्छ भने हामीलाई त्यति दिँदैन, मेहनत धेरै गराउँछ। फेरि अर्को राम्रो पनि छ, राम्रो पक्ष पनि छ, सबै कुरा नराम्रो भन्ने छैन। राम्रो के छ भनेदेखि स्यालेरी टाइममा दिएको छ। अनि लगभग 3-4 महिना भयो, अब अलिकति स्यालेरी बढाइदिन्छु भनेको छ, त्यो चाहिँ अब कहिले बढाउँछ त्यो चाहिँ थाहा छैन। अनि मेन अर्को कुरा के भनेदेखि अब कतिपय कम्पनीहरूमा खानेकुराहरू टिफिनमा बोकेर जानुपर्छ कि, मेन समस्या त्यो रहेछ कि यहाँ। अनि खानेकुराहरू छिटो छिटो बिहान बनायो अनि टिफिनमा बोकेर जानुपर्ने, तर यहाँ चाहिँ एकदम नजिक छ, हामी 5 मिनटमा आउन जान सकिन्छ। आधा घन्टाको छुट्टी छ भने हामी 20 मिनटमा मजाले खानपिन यताउता सकिन्छ, आनन्दले आउँदा नि टाइमली के खाना बोकेर हिँड्न परेन। छुट्टी हुन्छ, अनि छुट्टी भइसकेपछि सर्लक्क आयो, खानासाना खायो गयो, नजिकै छ कि, एउटै बिल्डिङ हो, यतापट्टि छेउमा चाहिँ कारखाना छ अनि उतापट्टि छेउमा चाहिँ हामीलाई राखेको छ कि, त्यो चाहिँ सजिलो छ। म चाहिँ तपाईँहरूलाई त्यही आफूले जति पनि गरेँ अनुभव गरेँ त्यही भन्न खोजेको। अहिले चाहिँ एकदम चिसो बढिरहेको के, मलाई यहाँ भित्रभित्र लुक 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 घाम आइरहेको, एकदम चिसो बढिरहेछ। अहिले यो त केही होइन भनेर अब धेरै चिसो हुन्छ होला सायद, अनुभव छैन, पहिलो वर्ष हो। त्यो भएर म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने त्यही बुझेर आउँदाखेरि चाहिँ एकदम बुझेर आउनु होला। अनि हामीलाई स्यालेरी पनि अहिले चाहिँ 3000 दिइरहेको छ यहाँको, भन्न चाहिँ 550 डलर भनेर आएको, यहाँ आउँदाखेरि 600 युरो दिइरह, राम्रो हो त्यो त। तैपनि प्रायः कम्पनीहरूमा चाहिँ अमेरिकन कम्पनीहरूमा चाहिँ स्यालेरी नि एकदम राम्रो, 4000 4500 प्लस खानाको फुड कार्डमा छुट्टै 500 600 दिँदो रहेछ। हाम्रो चाहिँ त्यो छैन कि, जम्मा हाम्रो खानाको भने 300 दिन्छ, त्यो पनि धौ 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 बल्ल बल्ल एकदम कन्जुसाइ गरी गरी अनि खाना पुग्छ। अनि प्रशस्त खान्छु, आफूले भने जस्तो खान्छु, राम्रै खान्छु, मिठै खान्छु भनेर चाहिँ त्यो चाहिँ सम्भव छैन, 300ले चाहिँ पोसिबलै छैन। अनि अरू कम्पनीहरूमा चाहिँ 500 भन्दा माथि नै दिँदो रहेछ क्या खानाको लागि। अनि 300, 3000 हाम्रो स्यालेरी, 300 रुपियाँ खानाको छ क्या अहिले। त्यस्तै हो, अब यस्तै हो। रोमानिया आइयो, लगभग 5 महिना पुग्न पुग्न लाग्यो, 4 महिनाको स्यालेरी थापियो हामीले, 5 महिना पुग्न लाग्यो।
अरू त ठिकै छ। म तपाईँहरू जति पनि आउँदै हुनुहुन्छ हजुरहरूको लागि चाहिँ आफूले भोगेको, आफूलाई फिल भएको, ओहो मैले यस्तो गर्दाखेरि चाहिँ हुँदो रहेछ नि त भन्ने कुरो। अब जस्तो मान्छेलाई त अब जति पनि जति कमायो त्यति लोभ लाग्छ भने जस्तै है। अहिले अब यो कम्पनीमा आयो, अर्को कम्पनीमा यति देखायो अरे भन्ने सुन्दाखेरि चाहिँ जसलाई पनि ओहो आफूले जानेको काम, काम पनि उही गर्ने हो, आखिर समय पनि उही हो, अब त्यही समयमा त्यति नै काम गर्दाखेरि योभन्दा सेवा सुविधा र स्यालेरी पनि बढी पाइँदो रहेछ भने त त्यहीँ गर्नु पाए नि हुन्थ्यो भन्ने मान्छेको मन त हो नि, लोभ लागिहाल्छ नि जसलाई पनि, तपाईँहरूलाई पनि हामीलाई पनि जसलाई पनि त्यो स्वाभाविकै हो। त्यो भएको भएर तपाईँहरू चाहिँ सुरुमा आउँदाखेरि चाहिँ त्यो चाहिँ बुझेर आउनु होला। पहिला जस्तो सिस्टम छैन अहिले। एउटामा मन परेन अर्कोमा गएर काम गर्छु भन्दाखेरि रिलिज पेपर माग्छ। रिलिज पेपर कम्पनीले हत्तपत्त दिँदैन, 1.5 वर्ष 2 वर्ष लाग्छ रिलिज पेपर माग्दाखेरि बल्ल बल्ल दिन्छ। रिलिज पेपर पनि धेरै किसिमको हुँदो रहेछ। अब रिलिज पेपर भनेर दियो, त्योमा कस्तो भित्र के लेखेको हुँदो रहेछ भनेदेखि ल यसले काम त हामीले दिइरहेको थियो, यो टिक्न सकेन अनि त्यो भएको भएर भन्ने खालको त्यस्तो टाइपको रिलिज पेपर भयो भने चाहिँ अर्को कम्पनीमा वर्क पर्मिट निकाल्न समस्या हुँदो रहेछ। 55 बीको रिलिज पेपरले चाहिँ राम्रोसँग जुनसुकै कम्पनीमा गएर पनि काम गर्न सकिँदो रहेछ, राम्रोसँग अर्को कम्पनीमा वर्क पर्मिट निकालिदिँदो रहेछ। यो चाहिँ मैले फिल गरेँ, जानकारी पाएँ कि जस्तै अब यहाँ एकजना आउनुभएको छ नयाँ, अनि उहाँलाई पनि त्यस्तै त्यस्तै समस्या भएको, त्यो भएको भएर ठिकै छ। अब धेरै समयपछि एउटा भ्लग बनाऊँ भनेर बनाउन खोजेको, जति पनि थोरै जानकारी आफूले बटुलेर थोरै अनुभव भएको, आफूलाई थाहा भएको, अब यहाँ जति पनि 4-5 महिनामा मैले बुझेँ, बुझेअनुसारले त्यति चाहिँ बनाएको। ओके गाइज, यो भिडियोलाई अन्त्य गर्छु अहिले। मेरो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। म जानेको जानकारीहरू दिइरहन्छु सकभर। प्रत्येक महिना हप्ताको एउटा भिडियो बनाउने कोसिस गर्छु, बनाउँछु भनेको खै के मिल्दैन के मिल्दैन। Okay bye, see.